सर्वप्रथम स्वर्गीय प्रेमलाल रणपैलीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। प्रेरितको पुस्तकमा प्रेरित पावलले लेखेका छन्, बाँच्नु मेरो निम्ति ख्रीष्ट हो भने मर्नु मेरो निम्ति लाभ हो। जसरी मानिसको निमित्त बाँचेपछि मर्नु निश्चित छ, यो कुरा मानिसले चाहेर पनि नकार्न सक्दैन। उहाँको शारीरिक मृत्यु भएको हो, तर आत्मिक मृत्यु भएको होइन। प्रेमलाल रणपैलीको जन्म सन् 1958 सालमा भुटान देशको चिराङ जिल्लाको कोक्रे गाउँमा भएको थियो। केही वर्ष परिवारको साथमा उहाँ त्यहीँ बसेपछि उहाँ सन् 1970मा चिराङबाट परिवारसहित बसाई सराई गरी सर्बाङ जिल्लाको पाटाबारीमा बस्नुभएको थियो। फेरि उहाँ सर्बाङबाट सन् 1972मा तग्लाई गाउँमा बसोबास गर्नुभयो। जब भुटानको तानाशाही सरकारले नेपाली भाषीहरूको विरुद्धमा दमन गर्न थालेपछि सन् 1992मा उहाँ परिवारसहित भारत हुँदै नेपाल झापा गोलधाप शरणार्थी क्याम्प आइपुग्नुभयो। उहाँले 21 वर्षसम्म झापाको गोलधापमा शरणार्थी जीवन बिताएपछि 2014 साल तेस्रो मुलुक पुनर्स्थापना कार्यक्रममा अमेरिकाको सिन्सिनाटी ओहायोमा परिवारसहित आइपुग्नुभएको थियो। अत्यन्तै मिजासिला स्वभावका र मिलनसार व्यक्तित्वका धनी स्वर्गीय प्रेमलाल रणपैली जोसुकै व्यक्तिको आँखामा राख्दा पनि नबिजाउने खालका हुनुहुन्थ्यो। उहाँले यस धरतीमा बाँचेर सबैसँग मिलेर त बस्नुभयो। मरेपछि पनि उहाँले आफ्नो शरीरको आँखा र यानि कि तन्तु दान दिई सदाका लागि परमेश्वरको आनन्दित घरमा जानुभयो। जीवित हुँदा पनि अरूको भलाइको लागि केही गरौँ भन्ने स्वभावका प्रेमलाल भने मृत्यु पश्चात पनि आँखा देख्न नसक्नेले पनि आफ्नो आँखाबाट संसार देखोस् भनेर मर्नु पूर्व आँखा र शरीरका तन्तुलाई पनि दान दिएर मृत्यु पश्चात पनि अरूको लागि केही गरौँ भनेर यस संसारबाट बिदा लिनुभयो। यही जनवरी महिनाको 11 तारिक सिन्सिनाटी सहरमा हृदयघातका कारण उहाँले यो संसारबाट अन्तिम श्वास लिई सदाको लागि परमेश्वरको घर जानुभयो। उहाँले आफ्नो दौड पुरा गर्नुभयो र परमेश्वरको घरमा सदाका लागि जानुभयो। उहाँका स्वर्गीय बुबा धनबहादुर रणपैली र स्वर्गीय आमा पवित्र रणपैलीका पाँचौं छोराहरूमध्ये काइला छोरा हुनुहुन्थ्यो। उहाँलाई घरमा ठुलो कान्छा उपनामले बोलाइन्थ्यो। दाजुभाइहरूमा स्वर्गीय रणबहादुर, जितबहादुर र रामलाल, दिदीबहिनीहरूमा चारजना हुन्, स्वर्गीय तिलारूपा, स्वर्गीय हरिमाया, विष्णुमाया दास र तिलामाया। स्वर्गीय प्रेमलालका छोराहरू नारायण रणपैली, लीलाधर रणपैली, गोविन्द रणपैली हुन्। उहाँले सन् 2014 मे महिनामा अमेरिकामै हुँदा नै येशूलाई आफ्नो जीवनको एकमात्र मुक्तिदाता प्रभु भनेर ग्रहण गर्नुभयो। उहाँले त्रिएक परमेश्वरको नाममा अमेरिका स्थित पिपल्स चर्चका पास्टर गुणानाथ भारती र पास्टर क्रिसको बाहुलीबाट पिता, पुत्र र पवित्र आत्माको नाममा पानीको बप्तिस्मा लिनुभएको थियो। 58 वर्षको उमेरमा उहाँले यस संसारको दौड पुरा गरेर अनन्तको लागि परमेश्वरको घरमा जानुभयो। हामी सबैको पनि एक दिन यस्तै दिन आउने कुरा निश्चित छ। हाम्रो दिन कहिले भन्ने कुरा परमेश्वरको हातमा छ। त्यसैले संसारमा रहन्जेलसम्म परमेश्वरको वचनमा रहेर आज्ञाकारी जीवन जिउँदै उहाँको सेवामा कायम गरौँ।